सिक्किम त अहिले लगभग प्राइभेट युनिभर्सिटी जसरी तपाईँको बर्खामा है जसरी झरीच्याउ पलाउँछ त्यसरी सिक्किममा अहिले प्राइभेट युनिभर्सिटीहरू आउनु थालेको छ। अब यो पालिको जुन हिजोअस्तिको जुन बजेट सत्रमा मात्रै नयाँ करिब करिब 8वटा युनिभर्सिटीको उहाँहरूले बिल ल्याउनु भएको छ र कुल मिलाएर 2019 देखि 2025 सम्म राज्य सरकारले 28वटा प्राइभेट युनिभर्सिटीहरूको लागि बिल एसेम्ब्लीमा पास गरेको छ। अनि एजुकेसन चाहिँ एकदम सिक्किममा राम्रो छ। शिक्षित सिक्किमको जब कुरा गर्दैछ सरकारले, अब यो प्राइभेट युनिभर्सिटी जुन आउँदैछ सिक्किममा, कस्तो प्राइभेट युनिभर्सिटी भन्दाखेरि देशमा हेर्नुहोस् यो प्राइभेट युनिभर्सिटीहरू कुनै पनि ब्रान्च छैन, अरू राज्यमा खोलिएकै छैन। हिजो मतलब एक वर्ष अगाडि सोसाइटीलाई रेजिस्टर गर्यो, एक वर्ष अगाडि कुनै ट्रस्ट बनायो, अनि लगत्तै सिक्किममा यहाँनिर मुख्यमन्त्री र शिक्षा मन्त्रीलाई कमिसन दिएपछि एसेम्ब्लीमा त्यो युनिभर्सिटीको बिल टेबल हुन्छ, पास हुन्छ अनि युनिभर्सिटी बनिन्छ। अचम्मको कुरा, सिक्किमको यो 50 वर्षको प्रजातान्त्रिक इतिहासमा एसकेएम पार्टी आउनुभन्दा अघि सिक्किममा केवल 7वटा युनिभर्सिटी थियो। दुईटा government university, Sikkim university central university, Sikkim state university अनि 5वटा निजी युनिभर्सिटी जुन चाहिँ अब राम्रो खालके मणिपालहरू एकदम रेप्युटेड युनिभर्सिटीहरू। तर यो 28वटा जुन युनिभर्सिटी सिक्किम सरकारले भित्राएको छ, यो युनिभर्सिटीहरू देशमा कहीँ पनि अस्तित्व नभएको युनिभर्सिटीहरू हो। यो युनिभर्सिटी केवल कमिसनमा मात्र सिक्किममा खोलिँदैछ। अनि युनिभर्सिटी भनेको कस्तो हुन्छ भन्दाखेरि सिक्किम सेन्ट्रल युनिभर्सिटी बनिएको 2006-7 देखि हो, अहिलेसम्म इन्फ्रास्ट्रक्चर पुरा भएको छैन। 1800 2000 करोड खर्च गर्दा पनि बनिएकै छैन युनिभर्सिटी। अनि 28वटा युनिभर्सिटी सिक्किममा जुन सरकारले ल्याएको छ, यो युनिभर्सिटीले चाहिँ शिक्षालाई व्यापारीकरण गर्दैछ। शिक्षालाई व्यापारीकरण गर्ने काम यो सरकारले गर्दैछ। अनि केही कमिसनको लागि आज सिक्किममा यो जुन युजिसीले पनि रेकग्नाइज नगरेको, सिर्फ एसेम्ब्लीले मात्रै रेकग्नाइज गरेको युनिभर्सिटी खोलेर शिक्षामा एकदम उहाँहरूले भव्य काम गर्यो भन्दै सरकारले कुरा गर्दैछ। अर्को कुरा मुख्यमन्त्रीले बजेटमा भन्नुभएको छ, ई विद्या अन्तर्गत लगभग 4000 हामीले ट्याब्लेटहरू बाँडेर सिक्किममा ई विद्यालाई सशक्त बनाउने काम गर्यो भन्दैछ। तपाईँहरू गाउँमा गएर खोज्नुहोस्, त्यो 4000वटा ट्याब्लेट जुन बाँडे एउटा पनि चलेको छैन। सबै तपाईँको थर्ड ग्रेडको त्यो ट्याब्लेट बाँडेर चाहिँ आज ई विद्याको कुरा गर्छ। अनि सँगैमा लगभग लगभग 130 करोडको ई विद्याको नाममा टेलिभिजनहरू यो सरकारले बाँड्यो। कोभिड सकिएको केही बादमा उहाँहरूले त्यो टेलिभिजन बाँडेको छ, त्यसमा पनि हामीले आरटिआई लगाएको छौँ। त्यो टेलिभिजनमा यति तपाईँको आर्बिट्रेरीली त्यो टेलिभिजन बाँड्ने काम भएको छ, टेन्डर भएन, त्यो टेन्डर शिक्षा विभागले टेन्डरै गराएन। किन भनेर हामीले आरटिआईमा भनेको कोभिडको टाइम थियो, एकदम कम्ती समय भएको कारणले गर्दाखेरि हामीले गर्नु पाएन। अनि एउटा सप्लायर छ यहीँ सिक्किमको, म नाम लिँदिनँ, एउटा सप्लायरले चाहिँ कोटेसन दिएको छ 29,000 रुपियाँ गोटाको टिभी। अनि एउटै कोटेसन विभागकोमा गएको छ अनि त्यो स्वीकृति नै भएको छ, पास भएर त्यही सप्लायरले चाहिँ एउटा जुन टिभी छ जुन बाँड्यो त्यो करिब करिब 39,000 रुपियाँ गोटाको टिभी उहाँहरूले बाँड्नु भएको छ। अब त्यो टिभीको कति काम हुँदैछ त्यो सिक्किमको जनतालाई थाहा छ। अनि शिक्षामा पनि यसरी घोटाला गर्दैछ। अनि यो पालि पनि शिक्षालाई सशक्त बनाउनु, सिक्किमको शिक्षा क्षेत्रलाई मजबुत बनाउने कुनै पनि सरकारले कदम चालेको छैन यो बजेटमा पनि। अनि सँगैमा मुख्यमन्त्रीले न्यू एजुकेसन पोलिसीको कुरा गर्नुभएको छ। सिक्किममा एकदम हामी तयारीमा छौँ, हामी गर्दैछौँ भनेर कुरा गर्नुभएको छ। अनि न्यू एजुकेसन पोलिसीमा मुख्यमन्त्री महोदय अनि सरकारलाई हामी यो उहाँहरूलाई याद दिलाउन चाहन्छौँ, न्यू एजुकेसन पोलिसीले के भन्छ भन्दाखेरि टिचरहरूको चाहिँ ऱ्याम्पेन्ट ट्रान्सफर हुनु हुँदैन, टिचरहरूलाई ट्रान्सफर गर्नु पाउँदैन, त्यसको लागि कानुन बनाउनु पर्छ भनेर एनइपीले भनेको छ। तर भोट सकेको बादमा आज सिक्किममा त लगभग 50% भन्दा बेसी टिचरहरू त आफ्नो घर छोडेर कहाँ कहाँ पुग्नु भएको छ, त्यो राजनीतिक पूर्वाग्रहको कारणले गर्दा पोलिटिकल भिक्टिमाइजेसन यति बेसी गराएर न्यू एजुकेसन पोलिसीलाई हामी राज्यमा भित्राउँछौँ भन्ने जुन मुख्यमन्त्रीले कुरा गर्नुभएको छ, यो पनि यसमा पनि कुनै ठोस त्यसमा कुरा छैन।